उहाँ यो बाटो त आएन, 5 बजीको कुरा होइन, 5 बजीको कुरा होइन।
हजुर।
यहाँ हेर्नुहोस्, म पक्कै बकाइदा देखाउँछु, यो हेर्नु होला भिडियो, तपाईँले निहाल्नु होला। हामीले शङ्का गरेको छौँ। यता आउनुहोस्, उहाँको श्रीमान हेर्नुहोस्, यी नानीको श्रीमान यताबाट आएन होला। हेर्नुहोस् यो ती दृश्य हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो मकैबारी, यो मकैबारी बारी ल
उनीहरू भेटेको रहेछन् क्या, अनि भेटेको रहेछन्। अनि यस्तोतिर नि लभ बाइटको डाम थियो क्या। अनि के भयो यस्तोतिर, अनि के भएको भन्, लभ बाइटको डाम थियो क्या, चिनिहालिन्छन्।
आमामा लपको थियो, कस्तो यस्तो टोकेको थियो, कसको चाहिँ, केटीको कि तपाईँको श्रीमानको?
यस्तोमा थियो, यस्तोमा थियो, यस्तो यस्तोमा थियो क्या केटाको। अनि के भयो होइन, यसरी टोकेको थियो क्या, टोकेको थियो क्या, अनि डाम बसेको थियो क्या, लिपस्टिकको होइन क्या, टोकेर चाहिँ डाम बसेको थियो
होइन, त्यो लिपस्टिक लगाएर यस्तो डाप गर्छ नि, त्यो चुम्माचाटी गरेको टोकेकै बाबा। ए अलिकता आउनु। होइन, त्यो टोक्नु चाहिँ केटीको ए केटाको यस्तोमा ख्याप ख्याप टोकेको थियो, दाँतको डाम थियो।
केटी। मेरो बुढाको यस्तो यस्तोमा थियो क्या, यस्तो यस्तोमा थियो,
के लाग्छ तपाईँलाई, के लाग्छ तपाईँलाई, उहाँकै बहिनीले टोकेको जस्तो लाग्छ?
ठक्क टोकेको थियो। अनि मैले यहीँ त आएको थियो नि, अरू कसले टोक्छ नभए, अनि कोहीसँग पनि बोल,
तपाईँले मान्छेले नै टोकेको भन्ने चाहिँ कसरी थाहा पाउनुभयो? दाँत गाडेको थियो कि?
अनि थाहा भइहाल्छ नि, यसरी टोकेपछि निलो निलो लभ बाइटको डाम बसेको थियो क्या
अनि त्यो मुखको यस्तो ओठको पनि थियो?
थियो। अनि के भएको भन्दाखेरि त ठोकिएको अरे, लडेर ठोकिएको अरे क्या, लडेर ठोक्दाखेरि त्यस्तो हुन्छ, ठ्याक्क ओठ ओठको यो थियो क्या।
ओठकै थियो। कति ठाउँ थियो?
दुई ठाउँ थियो क्या, यस्तोमा थियो अनि यस्तोमा थियो।
तपाईँलाई के लाग्यो त्यो टोक?
अनि कसलाई यस्तो गरौँ भनेर भने क्या, अनि गइसक्यो क्या अब केटीसँग भनेर भनेको होइन भनेर भन्थ्यो। अनि
नानी उता, नानी उता लानु न।
उसको नानी यही हो नि त, उसको नानी।
यो नानी उसको नानी हो नि त, उसको नानी हो नि त।
ए उसको नानी हो यो।
हेर्नु न यस्तो छ नानी,
यस्तो नानी हेर्नुहोस्, पक्कै पनि हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, बस्नु अलिकता। यस्तो नानी हेर्नुहोस्, नानीको नानी हेर्नुहोस्, यति माया लाग्दो नानी, यस्तो अबोध नानीलाई चाहिँ छोडेर बिजोग पारेर
नानी हेर्नु न यस्तो छ। उसलाई पनि 16 वर्षको उमेरमै भगाएर लगेको हो।
16 वर्षकै उमेरमा,
उमेरमै भगाएर लगेको। अनि म खोज्दै जाँदाखेरि आएको छैन भन्नु, अनि उसको घर फ्यामिलीले ढाँट्यो। अनि ढाँटेपछि मलाई शङ्का लाग्यो। अनि म उहाँ जाँदाखेरि लुकाइहाल्यो यसलाई। लुकाएपछि अनि कहाँ छ तैँले निकाल, किन मलाई यत्रो तैँले बिरालोलाई मुसा खेला जस्तो खेलाउँछ है चोट्टा भनेर मैले गएर उसकै घरमा कुटेको। अनि मैले कति वर्ष अनि उसको बाबाले नबोलाउने, एउटा छोरी मरी मरी नबोलाउने भने, अनि सबैले कराएर त्यस्तो होइन, अब आफ्नै जात गएको छ बोलाउनु पर्छ भनेर अनि बोलाएर उ गरेको। अनि इन्डिया पनि हामीले नै पठाएको, जग्गा जमिन पनि केही छैन त्यो केटाको, छन त थियो, अब कता कता के गरेर खाए।
त्यो त पछि पछि कमाउला, त्यसको कुरा नजाउँ।
हजुर।
पक्कै पनि यस्तो हामीले चाहिँ पक्कै पनि दर्शक भगिनी, हामीले यो यहाँ हामीले हेर्दाखेरि एउटा सुनसान ठाउँ, घर टाढा टाढा घर छ ल, वरिपरि सबै मकैबारी छ। पक्कै पनि यो मकैबारी भित्रबाटै एउटा स्यालको शैलीमा आयो भन्ने हामीले शङ्का गरिसकेका छौँ। तपाईँलाई के लाग्छ, स्यालकै शैलीमा आयो जस्तो लाग्छ?
त्यसरी नै आएको हो।
तपाईँलाई के लाग्छ, स्यालकै शैलीमा आएको जस्तो लाग्छ?
हो।
मकैबारी भित्रभित्र आयो होला नि, बाहिरबाट त यताबाट आएन।
सबै मकै बारी बारी नै छ भने।
यहाँ हेर्नुहोस्, हेर्नुहोस्, एकचोटि क्यामेरा उठाउनुहोस् त, यता देखाइदिउँ, यहाँ आउनुहोस्, म यता हिँड्नुहोस् त। यो मकैबारी बारीभित्रबाट एकदमै यहाँनिर चाहिँ सुनसान घर छ यहाँनिर है, मकैबारीले घेरेको घर छ। यो मकैबारीभित्रैबाट स्याल शैलीमा आयो भन्ने खालको हामीले चाहिँ शङ्का गरिरहेको छौँ। यी नानीहरूले पनि शङ्का गरिरहेको छ, यो मान्छे पक्कै पनि यता परबाट आयो कि होइन, यता भित्रबाट आयो कि। हेर्नुहोस् यताबाट तपाईँलाई के लाग्छ, यो दिशाबाट गयो जस्तो लाग्छ कि यता फर्काउनु, क्यामेरा उता फर्काइदिनुहोस्। यो दिशाबाट चाहिँ लग्यो तपाईँको श्रीमानले त्यो 14 वर्षीय बहिनीलाई जस्तो लाग्छ कि यो दिशाबाट लग्यो जस्तो लाग्छ तपाईँलाई? लु भन्नुहोस् तपाईँले बकाइदा यहाँनिर। ए यतैबाट हो, यतैबाट अलिकति आउँ देखाउँ। र पक्कै पनि यो हामीले किन देखाएको छौँ भने अन्यथा नसोच्नु होला, कमेन्ट नराम्रो नगरिदिनु होला। हेर्नुहोस् चाहिँ यस्तो ठाउँमा, हेर्नुहोस् यस्तो ठाउँमा बसोबास गर्ने घरको दृश्य अलिकति देखाइदिनुहोस्। हेर्नु मकैबारीभित्र रहेको घर छ र यस्तो चाहिँ सुनसान ठाउँमा कोही पनि नआउने ठाउँमा हेर्नुहोस्, यहीँबाट चाहिँ 35 वर्षको युवकले चाहिँ 14 वर्षको चाहिँ एकजना बहिनीलाई लिएर गएको हो भन्ने शङ्का गरियो। यताबाट हो, यताबाट जाने हो कि यताबाट जाने हो? यतैबाट। हेर्नुहोस् यो बाटो दर्शकबिन, 14 वर्षको बालिकालाई हेर्नुहोस् 35 वर्षको युवकले फक्काई फुलाइ गरी पैसा दिएर यति बेला के गर्यो त? यो भिडियो अन्तिम समय हेर्नुहोला। ती 35 वर्षको युवकले उहाँकै आफ्नै बहिनी लिएर यति बेला फरार छ भने श्रीमती भर्खर आइपुगेको छ। श्रीमतीले पनि मेरो श्रीमानले लगेकै हो भन्ने खालको आरोप लगाइरहेको छ। आखिर ती जोडी कहाँ छन् त? पक्कै पनि भेटेपछि कुराकानी हुने कुरा। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। रोशनी दर्जी।
हजुर रोशनी दर्जी।
रोशनी दर्जी। हजुर।
बहिनीको नाम?
रोसिका दर्जी।
कति वर्षको उमेर हो?
14 वर्ष।
14 वर्ष।
हजुर।
तपाईँको नाम?
कल्पना दर्जी।
जुन उहाँको बहिनी तपाईँको श्रीमानले भएको हो।
हो, रेवत सुनाम हो।
श्रीमानको नाम के हो? चाहिँ श्रीमानको उमेर कति भयो भन्नुभयो?
30-35।
मामा चाहिँ आउनु त, मामालाई बोल्न दिनु।
30-35 होइन? 14 वर्षको बहिनीलाई लिएर गयो अहिले।
हजुर।
तपाईँ पनि 14-15 वर्षको जस्तो देखिन्छ, कति वर्षको?
म 21 वर्ष पुगेँ।
21। कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले 15-16मा।
हजुर, 15-16मै।
हजुर हजुर
श्रीमानको 35 होइन? भनेपछि ती तपाईँको श्रीमान चाहिँ भर्खर भर्खर कलिलो बुद्धि ज्ञान नभएको चाहिँ छोरीचेलीहरूलाई भगाउने बानी रहेछ होइन?
हजुर
तपाईँलाई नै भगाएछ, 15 वर्षको उमेरमा भगायो।
हजुर हजुर।
कसरी चाहिँ उहाँको बहिनीसँग भेटघाट हुन्थ्यो, कहाँ कुराकानी हुन्थ्यो, एकचोटि बताइदिनु।
त्यो त मलाई थाहा भएन, बहिनीले भन्नु न। त्यो
कहाँ भेटघाट हुन्थ्यो उहाँको श्रीमानसँग?
श्रीमानसँग पहिला फेसबुकमा भेट भएको, उहाँ इन्डियामा हुँदाखेरि।
हजुर,
रियल आइडीबाट उहाँले मेरो बहिनीको आइडी देख्नुभएछ, अनि उहाँसँग बोल्नका लागि उहाँले फेक आइडी बनाउनु भएको रहेछ।
नेपालमा आएर चाहिँ कुन ठाउँमा भेट भयो?
नेपालमा र इटारामा।
इटरामा।
हजुर
भर्खर भर्खरै भेट भएको रहेछ।
तपाईँले उहाँको बहिनी लिएर गएकै हो भन्ने खालको कुरा गर्नुभयो, तपाईँले चाहिँ कसरी थाहा भयो?
होइन, म उहाँ सबै इन्डियामा पनि थाहा रहेछ नि त बोल्छु भनेर।
हजुर,
अनि सबैजनालाई बिहे गर्छु बिहे गर्छु भनेर भन्थ्यो अरे। अनि ऊ पनि बिहे गर्नै आएको रहेछ नेपाल। अब म नेपाल गएपछि बिहे गर्छु भनेर भन्थ्यो अरे सबैजनालाई।
ओ हजुर
तर मलाई चाहिँ कसैले पनि भन्नुभएको थिएन क्या, बोल्छ पनि भनेर, बिहे गर्न पनि आएको भनेर पनि भन्नु भएन।
हजुर,
मेरो म आएको काम छ, म नेपाल आएको भनेर आएको थिएँ। म 15 दिनको छुट्टीमा आएको, त्यसपछि जान्छु भनेर भन्थेँ। अनि आएको 2 महिना भयो, माघमा आएको हुन्, आएको होला भनेर भन्थेँ। तर उसले चाहिँ साँच्ची नै लिएर गएछ।
तपाईँहरूको एउटै गाउँ एउटै ठाउँ हो?
हजुर। उहाँहरूको चोक हाम्रो यहाँ भयो।
यहाँनिर तपाईँको बहिनीलाई उहाँको श्रीमानले चाहिँ श्रीमानसँग भेटघाट भएको थाहा छ कि छैन तपाईँलाई?
मलाई थाहा छैन त, भेटेको मैले देखेको छुइनँ, तर भेटेको देखेको चाहिँ मान्छेहरू उहाँहरू पनि हुनुहुन्छ चोक बजारमा।
अस्ति नै बजारमा
तपाईँको बहिनी हराएको कहिले भन्नुभयो ठ्याक्कै भन्नुहोस्?
बुधबारको दिन
बुधबारको दिन कुन समय?
5 बजे।
बेलुकाको 5 बजे।
हजुर।
तपाईँको श्रीमान हराएको
5, 5:30 भएको थियो।
बुधबारको दिन भन्नुभयो होइन?
हजुर हजुर।
बुधबारको दिनै हराएको भनेपछि पुरै शङ्का छ।
शङ्का छ।
तपाईँको नानीहरू चाहिँ कतिजना छन् बच्चाहरू, कति वर्षको?
एउटा छोरो छ, 2 वर्षको।
तपाईँलाई अनि श्रीमानले चाहिँ किन यसरी अर्कै लाने लगेर गयो? त्यति माया गर्नुहुन्न थियो कि श्रीमानले
गर्नुहुन्थ्यो नि, धेरै माया गर्नुहुन्थ्यो क्या पहिले पहिले त, कति धेरै गर्नुहुन्थ्यो।
तपाईँलाई? तपाईँले गर्नुहुन्न थियो कि?
गर्थेँ नि, किन नगर्नु।
अनि किन अर्कै लानुको कारण?
अब थाहा भएन मलाई त कसरी कसरी
अहिले कस्तो तपाईँको हृदय त रोइरहेको होला,
छ नि, अब छैन त। मलाई नि सानैमा लगेको थियो, अनि छोरो पनि छ अनि।
कतिको रुनुभयो? श्रीमानले अर्कै लिएर जाँदा चाहिँ कतिको तपाईँको मन दुख्यो, कति रुनुभयो तपाईँ? रुनुभयो? जो कोहीको पनि एउटा विश्वास गरेर होइन, सधैँभरिको लागि जिन्दगीको गन्तव्यसम्म पुगोस् भनेर त विवाह गरिन्छ होइन?
हजुर
त्यस्तो सोच्दाखेरि अब अचानक अलिकति आउनुहोस् न, अचानक त्यसरी हिँड्दा हिँड्दै दो बाटोमै छाडेर जानेलाई गइदियो, एउटा बच्चा छ होइन, सानो उमेर।
हजुर। बच्चा पनि के भन्थ्यो नि, अस्ति यो भन्छ 14-15 दिन अगाडि आएको थियो इटरा।
हजुर,
म उता विराटनगर गएको थिएँ, अनि इटरा आएको थियो। बुनु नि कहाँ गएको थियौ अरे तिमी?
म 7 मिनटतिर।
सात। अनि पैसा इन्डिया जान्छु भनेर आएको थियो, भाइले पैसा नि पठाएको थियो। नानीको खातामा पनि पैसा थियो। अनि नानीको खाताबाट पैसा झिकिदिन्छु, मेरो काम छ भनेर आएको थियो मान्छे होइन। अनि भाइले नि पैसा पठाइदिनु भएको छ 9000 माइला देवरले।
अलिकति आउनुहोस् तपाईँहरू, अलिकति आउनुहोस् ल।
अनि म त अनि त्यतिखेर बुनु पनि घरमा रहेनछन्।
यता उता क्यामेरामा हेरेर बोल्नु ल।
अनि उनीहरू भेटेको रहेछन् क्या। अनि भेटेको रहेछन्। अनि अब बहिनी 5 गते आएको अरे, अनि ऊ पनि 2-3 गतेतिर आएको थियो विराटनगरदेखि यता, त्यतिखेर भेटेछन् क्या। अनि गएको थियो शुक्रबार, अस्तिको शुक्रबार गएको थियो उता विराटनगर। यस्तोतिर नि लभ बाइटको डाम थियो क्या। अनि के भयो यस्तोतिर, अनि के भएको भन्, लभ बाइटको डाम थियो क्या, चिनिहालिन्छन्।
आमामामा, लभको थियो? कस्तो यस्तो टोकेको थियो?
यस्तोमा थियो, यस्तोमा थियो, यस्तो यस्तोमा थियो क्या केटाको।
कसको चाहिँ, केटीको कि तपाईँको श्रीमानको? होइन, त्यो लिपस्टिक लगाएर यस्तो डाप गर्छ नि त्यो चुम्माचाटी गरेको टोकेकै?
अनि के भयो होइन, यसरी टोकेको थियो क्या, टोकेको थियो क्या। अनि डाम बसेको थियो क्या, लिपस्टिकको होइन क्या, टोकेर चाहिँ डाम बसेको थियो
बाबा, ए अलिकति आउनु। होइन, त्यो टोक्नु चाहिँ केटीको ए केटाको यस्तोमा ख्याप ख्याप टोकेको थियो, दाँतको डाम थियो।
केटी। मेरो बुढाको यस्तो यस्तोमा थियो क्या, यस्तो यस्तोमा थियो,
के लाग्छ तपाईँलाई?
टक्क टोकेको थियो।
के लाग्छ तपाईँलाई? उहाँकै बहिनीले टोकेको जस्तो लाग्छ?
अनि मैले यहीँ त आएको थियो नि, अरू कसले टोक्छ नभए। अनि कोहीसँग पनि बोल्दैन, बोलेको पनि थाहा पाइनँ मैले।
खाना दिनुहुन्न थियो कि बहिनीलाई?
हजुर।
खाना दिनुहुन्न थियो कि?
खाना किन नदिनु र,
अनि किन मान्छेलाई टोकेको, भोक लागेर कि भन्नु त?
त्यो मलाई थाहा भएन।
घरमा के खानासाना मजाले दिनुहुन्न थियो?
त्यस्तो कहाँ हुनु र, खाना त कसले दिँदैन र।
नहाँस्नु। कति ठाउँ टोकेको थियो?
दुई ठाउँ थियो नि, हात पनि काटेको थियो क्या यस्तोतिर, यहाँ पनि काटेको थियो मेरो बुढाले।
कसले हात काटेको थियो?
अनि के भएको यो भन्दाखेरि चाहिँ नुहाउँदाखेरि यस्तो भएको भन्दा ए भगवान्, पहिले पनि काटेको थियो क्या, ए भगवान् नुहाउँदाखेरि त कसरी यस्तो हुन्छ, हुँदैन त भनेर भनेको, छाला पातलो भएर त्यस्तो भएको भनेर भन्थ्यो क्या।
यहाँ सुन्नु, तपाईँले साँचो, यहाँ सुन्नु है,
यहाँ भर्खर काटेको थियो क्या, अनि यस्तोमा पनि काटेको
सुन्नु न सुन्नु,
होइन बोल्नु, तपाईँले फेरि साँचो कुरा गर्नु।
थियो।
मच्छरले टोकेको पनि हुनसक्छ, मकै घारी घारी छ यहाँनिर, मकैले पाचेको पनि हुनसक्छ। तपाईँले मान्छेले नै टोकेको भन्ने चाहिँ कसरी थाहा पाउनुभयो? दाँत गाडेको थियो कि?
अनि थाहा भइहाल्छ नि, यसरी टोकेपछि निलो निलो लपाइटको डाम बसेको थियो क्या
अनि त्यो मुखको यस्तो ओठको पनि थियो?
थियो। अनि के भएको भन्दाखेरि त ठोकिएको अरे, लडेर ठोकिएको अरे क्या, लडेर ठोक्दाखेरि त्यस्तो हुन्छ, ठ्याक्क ओठ ओठको यो थियो क्या।
ओठकै थियो। कति ठाउँ थियो?
दुई ठाउँ थियो क्या, यस्तो मात्रै अनि यस्तो मात्रै।
तपाईँलाई के लाग्यो त्यो टोक
कसले अनि कसले यस्तो गरौँ भनेर भने क्या, अनि गइसु क्या अब केटीसँग भनेर भनेको होइन भनेर भन्थ्यो।
केटीसँग गइस् भनेर सोध्नुभयो? होइन भन्यो। तपाईँलाई अहिले तपाईँको मन,
अनि फोन पनि थियो, फोन पनि मेरो फोन थियो नि त, मेरो फोन पनि खोसेर लगिदियो, उसको फोन पनि थियो।
यहाँ मनभित्रबाट भन्नु, तपाईँले आफ्नो मनबाट गर्नु होइन। अब तपाईँले खुद टोक्दै गरेको त देख्नु भएन होइन। त्यो टोक्नु चाहिँ खास कसले टोकेको फेरि पनि भन्नुहोस्, अघि पनि दोहोऱ्याएँ, फेरि पनि भन्नुहोस्, कसले नै टोकेको जस्तो लाग्छ? कसले टोकेको जस्तो लाग्छ?
केटीले नै होला नि त्यो,
केटीले नै टोकेको जस्तो लाग्छ? कुन केटीले टोकेको जस्तो लाग्छ?
अब त्यो त के थाहा नि, उसकै बहिनीले होला नि। अब
तपाईँको बहिनीले टोकेको हो त?
त्यो मलाई थाहा छैन, त्यो मैले देखिनँ, त्यो म हो भन्न सक्दिनँ।
तपाईँको घरमा त्यो केटी आउँथ्यो, उहाँको बहिनी आउँथ्यो कि आउँदैन थियो?
आउँदैन थिइन्, तर त्यहाँ गाउँमा चाहिँ आउँथिन्।
तपाईँको श्रीमान बेलुका बेलुका भएपछि जाने माछा मार्नु,
माछा मार्न त जाँदैन थियो। अस्ति 2 दिन चाहिँ हिँडेको थिएँ रबिनसँग, तर होइन अरे केटीलाई भेट्न चाहिँ होइन अरे,
केटीलाई भेट्न चाहिँ होइन अरे बेलुका।
सालुसँग भनौँ न,
सालासँग।
अनि त्यो टोक्नु चाहिँ कसरी भ्यायो त? कहाँ भ्यायो त टोक्नु चाहिँ? लु भन्नु त ल।
अब के थाहा नि, उनीहरूलाई नि थाहा होला।
कुन समय समयमा हराउँथ्यो श्रीमान भन्नुहोस् प्रश्न।
अब म त उता थिएँ विराटनगर, अनि होइन
बा इन्डियाबाट टोकाएर आएको हो कि? इन्डियामा त ठुल्ठुलो मच्छर पाउँछ,
यो कति होइन
हँ? मच्छरले टोकेको होइन नि।
होइन,
अनि अहिले श्रीमानलाई चाहिँ कसरी चाहिँ खोजिराख्नु भएको छ? गाउँ गाउँ खोजिराख्नु भएको छ साथीभाइकोमा?
गाउँ गाउँकोमा गएको छौँ, आफन्ततिर अनि गएको छौँ, कहीँ पुलिसतिर पनि दिएको छौँ, कहीँ छैन भन्छन्,
पुलिसमा
प्रहरीमा पनि दिनुभयो।
दिएको छ।
तपाईँहरू बा तपाईँले श्रीमानको केही मन दुखाउनु भयो कि?
छैन,
कहिले मन दुखाउनु भएन? कतिको झगडा पर्नुहुन्छ?
थिएन, झगडा त पर्दैन थियो।
कहिलेदेखि झगडा परेको भन्दै हुन्थ्यो नि, अनि इन्डियाबाट आएदेखिको झगडा हुँदैछ भनेर।
किन, के विषयमा झगडा हुन्थ्यो?
हजुर, त्यस्तो खासै त हुँदैन थियो, अलिअलि मात्रै हुन्थ्यो, खान्थ्यो।
के विषयमा झगडा हुन्थ्यो? जाँड रक्सी खान्थ्यो खाँदैन श्रीमानले? खान्थ्यो। बेलुका टिल्ला भएर आउँथ्यो,
होइन, त्यो रुममै खान्थ्यो अलिअलि मात्र।
रुममै मात्रै खान्थ्यो। र के लाग्छ तपाईँलाई? अब अघि पनि मैले फेरि पुरानै कुरा दोहोऱ्याएँ, तपाईँलाई 14 वर्षको उमेरमा विवाह गरेको रहेछ, एउटा नाबालिकामै विवाह गरेको रहेछ होइन। अहिले श्रीमानले यसरी चाहिँ छोराछोरी भइसकेपछि, उता नहेर्नुहोस्, छोराछोरीहरू भइसकेपछि, नानीहरू बच्चाहरू भइसकेपछि, एउटा श्रीमान श्रीमती एउटा जिम्मेवारी चाहिँ बोकिसकेपछि यसरी छट्टै श्रीमानले छोडेर जाँदा तपाईँको मन रुएन? रुनु भएन तपाईँ?
रुएँ।
रुनुहुन्छ, सम्झेर रुनुहुन्छ? कुन समय सम्झिनुहुन्छ? तपाईँको मुस्कानदेखि चाहिँ तपाईँले त्यति बुढालाई चाहिँ सम्झिनु भएको जस्तो लागेन मलाई। हाँसिराख्नु भएको छ नि, तपाईँको मुस्कान छाडिराख्नु भएको छ, कसको लागि यो मुस्कान? श्रीमान गएदेखि रुनुभएको छ छैन तपाईँ?
छ।
राति सम्झेर रुनुभयो? आँसु त पक्कै आउँछ नि होइन? अब एउटा अब श्रीमानले छोडेर गइसकेपछि भोलि नानीको भविष्य कसरी बनाउने हो कि होइन?
हजुर
पाउनु त पाउँछ, कति श्रीमानहरू पाउँछ, श्रीमतीहरू पाउँछन् पाउनुको लागि चाहिँ, तर आफ्नो चाहिँ र चाहिँ छोरा छोरीको आफ्नो बाबुआमा जस्तो भेटाउँदैन नि त होइन, हो कि होइन?
हजुर हो
सोच्नुपर्ने त चाहिँ बच्चाहरूको भविष्य हो नि त होइन?
हजुर।
अब के गर्नुहुन्छ त? अब श्रीमानलाई भेट्नुभयो भने, उहाँको बहिनीसँगै भेट्नुभयो भने, अब एउटै समय, एउटै दिन, एउटै मिति चाहिँ हराएको रहेछ होइन, सँगै भेट्नुभयो भने के लिएर चाहिँ अब सौता बनेर बस्नुहुन्छ होला नि त।
अँ बस्दिनँ म त।
बोलाउनु चाहिँ बोलाउने।
अब भेटिन्छ होला नि त, भेटेपछि त बोलाउने, अब कुरा गर्ने एकचोटि राम्ररी होइन।
अहिले
मलाई त के थाहा र।
अब तपाईँले चाहिँ के गर्ने बहिनी? अब बहिनी तपाईँको बहिनी होइन, अब त्यो समय चाहिँ समय गते बारहरू त ठ्याक्कै मिल्यो हराएको दुईजना, पक्कै पनि उसले लिएरै गएको हो भने बहिनीलाई उहाँको सौता हुनु दिने कि या छुट्याउने?
हजुर। छुट्याउने नि कसरी सौता हुन दिने त्यति सानो उमेरमा।
छुट्याउने होइन?
हजुर
अब केटालाई त कारवाही त हुन्छ होला, अब
हुन्छ नि, किन नहुनु, उसलाई त दुईटा दुईटा केस लाग्छ नि, बाउविवाह बालविवाह लाउने नि, कहाँ यत्तिकै छोडेर हुन्छ।
लाउने केस। केमा चाहिँ त्यस्तो लोभिएर गयो जस्तो लाग्छ तपाईँको? उहाँले त भन्नुभयो, उहाँको कुरा एकछिन लिन्छु, तपाईँलाई चाहिँ के लाग्छ केमा चाहिँ त उहाँको बहिनी चाहिँ तपाईँको श्रीमानप्रति लोभिएर गयो जस्तो लाग्छ?
अब पैसामा होला नि, अब पैसा देखाउँथ्यो अरे, पठाइदिन्थ्यो अरे, लुगाहरू किनिदिन्थ्यो अरे, त्यसमै लोभेर गएको।
पैसा पनि देखाउँथ्यो अरे?
अँ
कसै बिटाई बिटाई देखाउँथ्यो कि त्यो
अब आएको सेलरी आएको जति देखाउँथ्यो होला नि।
भिडियो कलबाट?
हजुर, आँखा मात्रै यति मात्रै देखाएर बोल्थ्यो अरे श्रीमान।
को चाहिँ उहाँको बहिनीसँग किन पुरै चाहिँ नदेखाएको?
अँ चिन्छन् भनेर होला नि अब।
चिन्छ भनेर,
ओ रेकर्ड गर्छन् भनेर होला।
अँ चिन्छन् भनेर होला।
उहाँको बुढा भनेर चिन्छ भनेर।
पैसा पठाइदिएको के प्रमाण छ तपाईँहरूसँग?
त्यो परको एउटा भाउजूलाई पठाइदिन्थ्यो अरे।
कति कति पठाइदिन्थ्यो अरे?
त्यो भाउजूहरूले भन्दै भन्नु भएन,
भन्नु भएन। पैसा चाहिँ पठाइदिन्थ्यो अरे उहाँकै बहिनीलाई।
भन्नु भएन। अँ पठाइदिन्थ्यो अरे। अँ
फेरि आएर पनि दियो भन्नुभयो त पैसा होइन उसलाई?
हजुर
बहिनीलाई दियो भन्दै भन्नुहुन्थ्यो अघि
कसले
उहाँको श्रीमानले बहिनीलाई।
दियो होला नि।
आएर त अब त्यो थाहा भएन, त्यही आएर पनि 1-2 हजार दियो होला, ल्याइराख्थ्यो क्या घरमा पैसा।
ए बहिनीले लिइरहेको थियो पैसा, अनि सोध्नु भएन तपाईँले कहाँबाट पैसा लिएको भनेर?
हजुर कहाँबाट ल्याएको भन्दा त्यही भाउजूले अस्ति सापेट लानुभएको थियो त्यही दिएको भनेर भन्थ्यो, भाउजूकै कुरा गर्थ्यो।
अनि भाउजूलाई सोद्धाखेरि चाहिँ मेरै लान्थिन् बहिनीले लुगाहरू, पैसाहरू, सापाटहरू लान्थिन्, मैले त दिएको होइन भनेर भन्थिन्।
मेरै लान्थिन् भनेपछि कसरी दिएको होइन त, मेरै लान्थिन् भनेपछि उसले दिएर त लगिन होला त।
अब तपाईँको श्रीमान जहाँसुकै लुके पनि हामीले 45-46 वर्ष 20-30 वर्ष हराएका मान्छे पनि इन्डिया, सिक्किम, आसामबाट झिकिरहेका छौँ।
हजुर
पक्कै पनि उहाँलाई पनि हामी निकाल्न सक्छौँ। प्रहरीमा दिइसक्नु भएको छ, हामी प्रहरीसँगै गएर चाहिँ हामी पक्रेर ल्याउनेछौँ होइन।
हजुर
अब छलफलमा त आउनु पऱ्यो होइन, काम बिगारिसकेपछि एउटा कन्ने केटा भए त हुन्थ्यो। तपाईँको नि जिन्दगी बर्बाद बनाइदियो, तपाईँको त बनायो बनायो, तपाईँको त एउटा श्रीमान श्रीमती पनि हुनुभयो, बच्चाहरू पनि भयो, तर उहाँको त अब बहिनीको त अब त्यो बिहे गर्ने उमेर पनि होइन होइन, 14 वर्षको उमेरको पनि बर्बाद बनाइदियो जिन्दगी होइन।
हजुर हजुर हजुर।
र श्रीमानलाई भन्नुहोस् एकचोटि के भन्नुहुन्छ, यहाँबाट हेरिराख्नु भएको छ तपाईँको श्रीमानले,
अब जहाँ भए पनि नेपाल आउनु पर्यो। अब किन लगेको त्यो बहिनीलाई, कसरी लगेको त्यसलाई त थाहा थियो नि त, बुढी छ नानी छ भनेर कसरी लग्यो, कसरी फकाएर लग्यो। अब नेपाल चाहिँ आउनु पर्यो एकचोटि, सबैसँग भेट्नु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो।
कन्ट्याक्टमा
अब सधैँभरि लुकेर बसेर त हुँदैन।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको बहिनी
मलाई त जहाँ छ जैसा हामीलाई जसरी लगेको थियो त्यसरी नै हामीलाई फिर्ता दिनु पर्यो हाम्रो बहिनी।
फिर्ता दिनु पर्यो।
हजुर
ठ्याक्कै श्रीमानको नाम त के हो भन्नुभयो?
रेवत सुनाम, रेवत सुनाम।
हजुर, रेवत सुनाम।
हजुर
फोटो छ नि होइन? पक्कै पनि रेवत सुनाम हामीले चाहिँ तपाईँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ र मिडियाकर्मीले पनि खोजिरहेको छ है। तपाईँले गल्ती गर्नुभएकै हो चाहिँ 14 वर्षीय एक युवतीलाई लिएर जानुभयो, आफ्नो यस्तो श्रीमतीलाई छोडेर, बच्चालाई छोडेर तपाईँले यो गल्ती गरिहाल्नुभयो। तपाईँ आउनुहोला तुरुन्तै, किनकि हामी यहाँ बसेर छलफल गरौँला है, के कसो हुन्छ। तपाईँ लुकेर म बच्छु, लुकेरै जिन्दगीभरि काट्छु भनेर 10 मनमा एक मन पनि नचिताउनु होला, किनकि हाम्रो भिडियो हेर्नुभएको होला, 40-45 वर्ष हराएका मान्छे है, जवानीमा हराएको मान्छे बुढेसकालमा लट्ठी टेक्दै टेक्दै गरिरहेको पनि हामीले भेटाएका छौँ, पक्रेर नेपालसम्म ल्याएका छौँ, प्रहरी प्रशासनसम्म बुझाएका छौँ। त्यस कारणले ढुक्क नबस्नुहोला। तपाईँ तुरन्तै डर लाग्छ भने, घर छिमेकी कसैसँग डर लाग्छ भने हाम्रो यो स्क्रिनको नम्बरमा डाइरेक्ट हामीलाई फोन गर्नुहोला, नत्र प्रहरी चौकीमा फोन गर्नुहोला। तपाईँ आएर यहाँको त्यो जुन तपाईँको यो समस्याहरू चाहिँ छलफल नगरिकन नमिलाइकन बस्छु भनेर नचिताउनु होला। हामी प्रत्येक दिन तपाईँको फोटो, तपाईँको भिडियो हालेर पनि हामी तपाईँलाई निकालेर छाड्नेछौँ है त। हामी तपाईँको श्रीमान नभेटिन्जेलसम्म हामी फलोअप गरिरहेको छौँ भिडियो है, तपाईँको श्रीमानको फोटो हामी हालिरहेको छौँ।
हुन्छ।
कहाँ हो श्रीमानको घर चाहिँ, आफ्नो घर चाहिँ?
पथरी हसन त हो।
कि उता गएर लुकेर बसेको छ कि
छैन, हामी 2 दिन गइसक्यौँ खोज्न, हिजो बेलुका पनि गएको थियौँ, अस्ति नै गएको थियौँ, छैन अरे।
कहाँ कहाँ जानुभयो खोज्नु तपाईँहरू?
पारी घर गयौँ, विराटनगर गयौँ।
दाजुभाइहरू,
भाइ पनि मूल घरमै बस्नुहुन्छ, पारी घरमै हसन्दै, अनि माइला देवर त इन्डिया हुनुहुन्छ।
बुवा आमा
उता विराटनगर बस्नुहुन्छ।
सबैले सोध्नुभयो,
गएको थियौँ बुवा आमा भएको ठाउँमा त बिहान।
खोजेको खोजेको हुनुहुन्छ तपाईँहरू दुई दुईटी, तपाईँ पनि खोजेको खोजेको हुनुहुन्छ
हजुर हजुर
हजुर।
सँगै मिलेर
हजुर
सबै सँगै मिलेर
सबैजना।
हजुर।
सबैजना मिलेरै खोजिरहेको।
अहिले विराटनगर गएर चाहिँ के गरेर आउनुभएको?
बा गएको छन् कि त्यो रुम लिएर बसेको थियौँ नि त, त्यतातिर गएको छन् कि भनेर भनेको, गएको रहेनछन् त्यतातिर, मम्मीहरूले राख्नु भएको छ कि भनेर।
मेरो त सानो बच्चो हराएको नि त सर।
नागरिकता लिएर आएको।
अनि
बा ढाँटेको हो कि कहाँ उहाँको परिवारहरूले?
छैन अरे, छैन अरे, त्यतातिर पनि सोध्यौँ, वरपरतिर पनि छैन भनेर भन्नुभयो।
नागरिकता
मलाई त यसो छपाएर राखेको कि जस्तो पनि लाग्छ।
म एउटा कुरा के भन्न चाहन्छु भने आफ्नो घरभित्र पनि यदि काहीँ देख्नुभएको छ, काहीँ खबर सुन्नुभयो भने तुरन्तै चाहिँ हामीलाई सम्पर्क गर्नुहोला है। यसरी नलुकाउनु नछुपाउनु होला, किनकि एउटा गल्ती गर्ने मान्छेलाई चाहिँ निकालेर छोड्नुपर्छ है, कानुनी दायरामा ल्याउनुपर्छ पनि भन्न चाहन्छु है। उहाँ जतिसुकै तपाईँले लुकाए छुपाए पनि हामी एक दिन पक्रेर छोड्ने छौँ। प्रहरी प्रशासनसम्म पनि पुगिसकेको छ, हामी प्रहरीसँगै आउनेछौँ। हेर्नुहोस्, गल्ती गरिसकेपछि त्यो गल्तीको सावधानता गर्नैपर्छ है, त्यो भन्न चाहन्छु म। र आमा के भन्नुहुन्छ अब? छोरी अलिकति आउनुहोस्, नातिनी होइन, नातिनी तपाईँलाई लाग्छ के लाग्छ, ऊ दुईजना छोरीहरूले त लिएर गएकै हो भनेर भन्नुहुन्छ, तपाईँलाई के लाग्छ?
हजुर हजुर, मलाई पनि लिएरै आउनु जस्तै मन लाग्छ।
लिएर गएकै हो कि या होइन जस्तो लाग्छ?
लिएर अब उसले त लिएर गएकै हो जस्तै उसले पनि शङ्का गरेको छ, हो नै हो।
तपाईँले पनि शङ्का गर्नुभयो?
मैले पनि शङ्का गरेको छु। भरिसके लगेरै गए पनि मेरो नातिनी तुरुन्तै लिएर आउनु, कुनै काण्डमा पनि नपरिकन हजुरहरूको हातमा थपक्कै जिम्मा दिनु, तपाईँ पनि नफस्ने तरिकाले थपक्कै हजुरहरूको हातमा जिम्मा दिनु।
अब लिएर आयो भने त सँगै अब उहाँलाई नै जिम्मा दिनुहुन्छ होला।
होइन, मेरो नातिनी त मै मेरो जिम्मा लिन्छु, उहाँलाई त उसको बुढो उहीँ जिम्मा दिन्छु।
हो,
त्यही तरिकाले धेरै झगडा झै झगडा नगरिकन थपक्कैसँगले मेरो नातिनी वापस ल्याएर दिनु दिनु दियो भने सकिगयो सकिगयो।
दिनु थपक्कसँग लिएर आएर दियो भने सकिगयो, त्यही भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु म। मेरो नातिनी जसरी भए पनि जहीँ भएको भए पनि ल्याएर दिनु मलाई।
केटीको मम्मी पनि उहाँको मम्मीसँग पनि कुरा।
के भन्नुभयो? तपाईँको मम्मी पनि आउनुभएको छ? तपाईँ हो?
यहाँ आउनुभएको छ नि यो बहिनीको, उसको नानी यही हो
नानी उता, नानी उता लानु न।
यो नानी उसको नानी हो नि त,
नि त, उसको नानी।
ए उसको नानी हो यो।
उसको नानी हो नि त। हेर्नु न यस्तो छ नानी,
यस्तो नानी हेर्नुहोस्, पक्कै पनि हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, बस्नु अलिकता। यस्तो नानी हेर्नुहोस्, नानीको नानी हेर्नुहोस्, यति माया लाग्दो नानी, यस्तो अबोध नानीलाई चाहिँ छोडेर
नानी हेर्नु न यस्तो छ।
फर्क्याउनु छोरा, उता फर्क्याउनु,
उसलाई पनि 16 वर्षको उमेरमै भगाएर लगेको हो।
बिजोग पारेर 16 वर्षको उमेरमा,
उमेरमै भगाएर लगेको। अनि म खोज्दै जाँदाखेरि आएको छैन भन्नु, अनि उसको घर फ्यामिलीले ढाँट्यो। अनि ढाँटेपछि मलाई शङ्का लाग्यो। अनि म उहाँ जाँदाखेरि लुकाइहाल्यो यसलाई। लुकाएपछि अनि कहाँ छ तैँले निकाल, किन मलाई यत्रो तैँले बिरालोलाई मुसा खेला जस्तो खेलाउँछ है चोट्टा भनेर मैले गएर उसकै घरमा कुटेको। अनि मैले कति वर्ष अनि उसको बाबाले नबोलाउने, एउटा छोरी मरी मरी नबोलाउने भने, अनि सबैले कराएर त्यस्तो होइन, अब आफ्नै जात गएको छ बोलाउनु पर्छ भनेर अनि बोलाएर गरेको। अनि इन्डिया पनि हामीले नै पठाएको, जग्गा जमिन पनि केही छैन त्यो केटाको, छन त थियो, अब कता कता के गरेर खाए।
त्यो त पछि पछि कमाउला, त्यसको कुरा नजाउँ।
हजुर
तर एउटा कुरा के हो भने सबैलाई मन दुख्ने कुरा हो क्या, सबैलाई मन दुख्ने र मन चाहिँ छ्याछ्या हुने कुरा चाहिँ के हो भने हेर्नुहोस्, यति सानो अबोध बालिकालाई चाहिँ छोडेर एउटा चाहिँ 14 वर्षीय युवतीले लिएर गएको छ। हेर्नुहोस् कतिसम्मको चाहिँ यहाँनिर पाप गरिरहेको छ हेर्नुहोस्। अनि अहिले अब के लाग्छ तपाईँलाई, के गरेर खान्छु जस्तो लाग्छ? अब यत्रो नानी रहेछ, नानी हेर्ने कि के गरेर खान्छु जस्तो लाग्छ तपाईँलाई? श्रीमानले त छोडेर गयो,
बोल न।
अब कमाउन जान्छु नि, यता मामलातिर बसिहाल्छ नि मामा बुवाले,
नानीलाई चाहिँ कसले हेर्छ? के काम गर्ने अब?
अब जे भेटिन्छ त्यही।
ज्यामी काम गर्ने।
होइन त्यस्तो त होइन, अब पसलहरूतिर विदेश जाने अब अलिक पछि।
आँट र हिम्मत त छन् है, यस्तो आँट हिम्मत भएको श्रीमतीलाई छोडेर, बच्चालाई छोडेर हेर्नुहोस्, यो एउटा पाप हो। एक दिन मरेर जाने जिन्दगी हो, कसैको जिन्दगीमाथि खेलबाड नगर्नु होला पनि भन्न चाहन्छु है। एक दिन मरेर जाने जिन्दगीमा एउटा धर्म कमाएर मर्नुपर्छ, हामी मानवता बिर्सिनुहुन्न पनि भन्न चाहन्छु। अनि कि तपाईँको श्रीमान पहिलादेखि नै यसरी नै अरू अरू केटीहरूलाई चाहिँ हिँडाउँथ्यो,
त्यस्तो त हुनुहुन्न थियो, त्यस्तो त हुनुहुन्न थियो।
त्यस्तो हुन्न थियो। अनि एक्कासी चाहिँ के भयो यस्तो नि? लु
हामीले त अहिले
मलाई थाहा पनि थिएन बोल्नुहुन्छ भनेर। उसको आइडी थियो, म चलाउँथेँ उसको आइडी पनि, मेरो पनि चलाउँथेँ। उसले चाहिँ अर्कै आइडी बनाएको रहेछन्, त्यसदेखि नै बोल्दो रहेछन् क्या बहिनीसँग। अनि इन्डियामा थिएँ, अनि कमाइ नै हुँदैन भन्थे, कहिले 5,000 10,000 पठाइदिन्थेँ पैसा। अनि पैसा अरू त के गर्थे।
इन्डिया के काम इन्डियामा कुन ठाउँ भन्नुभयो?
हैदराबादमा म्यानेजर भएको, म्यानेजर होटलको।
हैदराबादमा के भन्नुभयो? के म्यानेजर? के को म्यानेजर? होटलको म्यानेजर।
हजुर,
जति पनि नाम भन्नु श्रीमानको फेरि।
रेवत सुनाम।
रेवत सुनाम, हैदराबादको होटल, थाहा छ होटलको नाम?
थाहा छैन त्यो त।
उहाँको फोटो हामी राखेका छौँ। त्यो होटलमा म्यानेजर काम गर्दै हुनुहुँदो रहेछ। नेपालबाट जाने धेरै होला नेपालीहरू त्यहाँ काम गर्ने।
छ नि धेरैजना।
कति पढेको तपाईँको श्रीमान?
8।
8 पढेकोले म्यानेजर। र त्यो होटलमा रेवत सिनाम होइन, रेवत सुनाम त्यो होटलको म्यानेजर पनि भन्दै हुनुहुन्छ, ढाँटेको पनि हुनसक्छ, 8 पढ्ने मान्छे म्यानेजर त हुन गाह्रै छ, तर होला।
हजुर, होइन इङ्ग्लिस धेरै जाने छन् क्या, त्यही भएर।
र त्यो होटलमा एउटा सानो 14 वर्षको बहिनीको नाम के हो?
रोशनी दर्जी।
रोशनी दर्जी भन्ने एउटा बहिनीलाई लिएर आएको छ भने हामी फोटो हाल्नेछौँ। त्यो होटलमा को कोले काम गर्नुहुन्छ त्यो व्यक्तिले चाहिँ लिएर आएको छ भने तुरन्तै हामीलाई सम्पर्क गरिदिनु होला, हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। किनकि यहाँबाट हेर्नुहोस्, आफ्नो श्रीमती हुँदाहुँदै अबोध बालिका यस्तो नानी केही थाहा छैन, यस्तो नानी हुँदाहुँदै चाहिँ उहाँको बहिनीलाई लिएर टपक्कै चिल्ले चल्ला टिपे झैँ टिपेर लिएर गएको छ। हेर्नुहोस्,
उसको साथीलाई पनि थाहा रहेछ क्या बोल्छ भनेर, नभन्नु भएको रहेछ। सम्झाएको पनि अरे
त्यो साथीको नम्बर छ तपाईँसँग?
छैन नम्बर त। मैले फेसबुकमा कुरा गरेको थिएँ, बोल्थ्यो भाइ, मैले कति सम्झाएको थिएँ नबोल भनेर
त्यो उहाँ काम गर्ने ठाउँतिर फोन गर्नुभयो कि भएन?
गरेको छैन अरे।
त्यहाँ लिएर आएको छैन अरे? कहाँ चाहिँ लुकेर बसेको रहेछ?
नेपालतिरै होला।
ल भन्नुहोस्, बोल्नुहोस्।
अनि मेरो भेना पनि उहीँ हुनुहुन्छ, अनि उहाँ हैदराबादमा एकै ठाउँ।
कहाँ?
अनि म अब जान्छु नेपाल जान्छु, म बिहे गर्छु, म बिहे गर्न आँटेको भन्दै पनि भन्नुहुन्थ्यो अरे।
बाबा,
त्यसो भनेर हिँड्नुभएको अरे उहाँबाट।
बिहे गरेको गरे गर्ने।
म बिहे गर्छु, म बिहे गर्न आँटेको भनेर। अनि मेरो दिदीले सुनायो, तेरो ज्वाइँले त बिहे गर्न आँटेको होला त भने। अब आफ्नो कान र मुख भएको छैन सर, अनि खोइ मलाई त थाहा छैन, अब जिस्केको होला नि भनेर मैले विश्वास पनि लिइनँ सर। अनि त्यसो भनेपछि जस्तो भनेको त अन्तारेले जस्तो भनेको त्यस्तै पुग्यो भन्दै मेरो दिदीहरूले पनि भनेको, उहाँबाट बिहे गर्छु भनेर हिँडेको अरे।
अनि यस्तो नानी हुँदाहुँदै तपाईँले छोरी दिँदा दिँदै कतिजनाको छोरी चाहिँ चोर्ने रहेछ हौ तपाईँको ज्वाइँले।
हेर्नु न यो नानीको खोइ कुन खालको चोर्नु, गुन्डा एक नम्बरको गुन्डा रहेछ।
चोरै हो नि सर, चोर एकदम गुन्डा रहेछ क्या डाँडा।
अब हेर्नु न यस्तो नानी छ, यो नानीलाई कस्तो भयो त?
मेरो 13 वर्षको नानी चोरेर
अब 3जनाको पो यो भयो त भएन सर।
अनि अब यसरी जन्म दिएर फालेर जाने हो त?
अब उसलाई पनि लगो भोलि उसको नि अब जय जन्म होला, यस्तै गर्यो भने हालत के हुन्छ?
हो त। यहाँ सुन्नु न, तपाईँले खुलस्त भन्नु है, खुलेर भन्नु। तपाईँको श्रीमानको निधारमा चाहिँ बिहे लेखेको छ के हो?
त मनको कुरा लुकाउनु हुँदैन, भन्नुपर्छ, आफ्नो गल्ती नहुनु बोल्नुपर्छ।
खालि बिहे मात्रै गर्छु भन्दै रहेछ श्रीमानले।
बाहुनले दुईवटा बिहे हुन्छ भनेर भनेको थियो, त्यही भएर होला।
के अरे?
बाहुनले दुईवटा बिहे हुन्छ भनेर भनेको थियो अरे, त्यही भएर होला नि।
कसले भनेको तपाईँलाई चाहिँ?
उसले नै भन्थ्यो
तपाईँको श्रीमानले नै कसो भनेर भन्थ्यो?
सुरुको बुढी चाहिँ बाहुनी हुन्छ, पछाडिको चाहिँ दौनी नै हुन्छ भनेर भन्थ्यो अरे।
त्यो कुरा
अनि त्यही पुरा आएको होला नि।
ए त्यसो भन्थ्यो?
त्यसो भन्थ्यो भनेर बिहे गरेको भन्ने भएको होला।
बाहुनले त्यसो भनेको थियो अरे, अनि त्यही भएर दुईवटा पुरा आएको होला नि अब।
हुनु उतैबाट बिहे गर्छु बिहे गर्छु भने आएको मान्छे रहेछ भनेर बुझियो अहिले होइन?
हजुर,
त्यसो भने 100% नै तपाईँको बहिनीलाई टपक्कै चिल झैँ टिप्यो,
ठिक हो।
तपाईँको श्रीमानले टिप्यो उहाँको बहिनीलाई,
टिपो त्यसले नै लगेको, अरूले त छैन, त्यसले नै हो।
उसले नै लगेको, चोरेर लगेको।
हजुर, राति यतै आउँदै थियो अरे, उतादेखि धाद्रेतिर आउँदै थियो अरे राति लगेको।
तपाईँले प्रष्ट बोल्नुहोस्, प्रष्ट भन्नुहोस्, तपाईँले नलुकाउनुहोस्, नछुपाउनुहोस्। अघिदेखि तपाईँलाई सोचिरहेको छु, कहाँबाट आउँदै थियो अरे?
आफ्नो मनको कुरा नडर, आफ्नो केही गल्ती छैन खाला खाली बोल्नुपर्छ।
मकै बारी बारीबाट आउँदै थियो?
त्यहाँ टिक घारी छ, त्यतादेखि आएर रोड निक्लेर अनि यता आएको अरे क्या धाद्रातिर।
यहाँ त मकै बारी नै बारी छ, मकै बारी बारी स्याल जस्तो आयो कि?
होइन, यता बाटो छ नि त यहाँ माथि।
अनि छिर्नु त यताबाट त आएन होला नि त। अब त्यो स्याल जस्तो राति हिँड्ने मान्छे त अब स्याल कहिले बाटै बाटो आउँछ? स्यालले जहिले पनि मकै बारी रोज्छ, हो कि होइन?
हो नि सर,
त्यस कारणले ऊ त बाटो बाटो आएन होला, मकै बारीभित्रबाट आयो होला होइन?
हजुर,
स्याल देख्नुभएको थाहा छ? स्याल स्याल तरिकाले नै आयो जस्तो लाग्यो, स्याल शैलीमा।
थाहा छ,
त्यस्तै त्यस्तै सर, त्यस्तै स्याल तरिकाले नै आयो नि यो मान्छे।
सल्लै भएको थियो होला।
यहाँ आउनुहोस्। तपाईँको नातिनी कहाँ बस्थ्यो त्यो हराउने दिनमा कहाँ बस्थ्यो बहिनी?
हजुर,
हराउने दिनमा चाहिँ कहाँ बसेको थियो?
घरमै
घरैमा थियो सर, घरैमा।
कुन घर? यही घरमा?
होइन, स्कुल गएको थिएँ परीक्षा दिनुको लागि।
होइन, यहीँ बस्थ्यो।
यहीँ बसेको, यो दुईजना नातिनीहरू लिएर बसेको मै हो आमा।
अनि स्कुल गएर परीक्षा दिएर आयो, आएपछि कपी किन्नु जान्छु भनेर स्कुलदेखि आएर थपक्कै यहाँ दोकानमा यहाँ राधाकृष्ण मन्दिरमा गएको मान्छे 5 बजी, 5 बजी जाँदाखेरि अब मान्छे किन आउँदैन किन आउँदैन भन्दा रात परिसक्यो, टर्च बालेर गएँ। जाँदाखेरि छैन मान्छे, दोकानमा जाँदा सोद्धा अनि एकछिनमा लास्टमा फर्किँदाखेरि चाहिँ साइकल त यता हुलिराखेको रहेछ। आयो रोशनी, हाम्रो साइकल हो कि को हिँडिन् भनेर रोशनीलाई बोलाउँदाखेरि फेरि यहाँ एकजना भाइ आएर हाम्रै साइकल हो दिदी भनेर भनौँ। अनि लु जानु त त्यो साइकल लिएर आउनु भन्दा इटारातिर खोज्न जाँदा कहीँ छैन सर, यो मेरै नातिनी हराएको भन्ने चाहिँ मैले त्यति बेलै थाहा भयो सर। अब खोइ के गर्नु, उता पश्चिम जानु कि पूर्व जानु थाहा नै भएन मलाई।
एकछिन एकछिन आमा, उहाँलाई सोधिहालेँ, तपाईँको श्रीमान यही दिशा आउँदाखेरि तर्फ आउँदै थियो?
यतैतिर आउँदै हुन्थ्यो अरे।
कसले भनेको?
त्यो तलको आन्टीले भन्नुभएको थियो क्या, तिम्रो बुढा यतैबाट जाँदै हुन्थ्यो रातो झोला बोकेर, म चाहिँ यति राति कहाँ गयो होला भनेर।
कति बजीको कुरा हो यो?
5 5:30 बजे त्यस्तो।
बेलुकाको?
हजुर, बेलुकाको।
उज्यालै थियो सर, यस्तै उज्यालै थियो मेरो नातिनी, अलिअलि
उज्यालै थियो।
हजुर, उज्यालै।
5 बजी उज्यालै थियो नि त यहाँदेखि त।
तपाईँको नातिनीलाई यहीँबाट पो बा चोरेर लग्यो कि
होइन सर, होइन होइन, मैले देखेको यहाँसम्म साइकल डोर्याएर ल्याउँदा होइन यो साइकल लान्न कि के हो आमा पनि भनौँ। त्यसो भन्दा मैले गाली गरेँ मेरै त्यो हिँड्नेले।
कसले भनेको?
अनि उनीहरूको सल्लाह भइराखेको रहेछ, साइकल चाहिँ बरु नलानै सक्ने उसको विचार रहेछ। अनि साइकल लान्न कि के हो भन, के भनी सर रात परेको बेला केटाकेटी मान्छे साइकल लिएर जा भने मैले। अनि त्यति बेला साइकल टिपेर गर्दै हाँस्दै लिएर गयो। अनि एकछिनमा मलाई शङ्का लाग्यो यो नानी किन आएन, अब सानो नानी हो। अनि यसलाई कराएँ किन आएन तेरो बहिनी भन्दा मलाई मात्रै कराउनुहुन्छ आमा, बहिनी चाहिँ कराउनुहुन्न भनौँ। मेरोबाट टर्च थपक्कै बोकेर जाँदा नानी छैन, माथि दोकानमै छैन, किन्नै गएको छैन। अनि मलाई शङ्का लाग्यो। अनि त्यति बेलै मैले खोज तलास गर्दा पश्चिम जानुपर्ने रहेछ, पूर्व खोज्न पठाएँ सर मैले त।
ओ।